यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तेमाल अनलाइन टिभी।
शिक्षाको कार्यक्रम भएको हुनाले शिक्षासँग सम्बन्धित कुराहरू केही कुरा राख्छु। भर्खरै मात्रै हामीले मौलिक हकका कानुन निर्माण गरेर आएका छौँ। त्यसमा एउटा शिक्षक र शिक्षा सम्बन्धी कुरा पनि परेको छ। हामीले विधेयक त पारित गऱ्यौँ। मलाई अलिकति डर चाहिँ के छ भने त्यो विधेयक ऐन चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ अलिक डर छ। हामी सतहीमा छौँ, हामी गहिराइमा पुगिराखेका छैन। त्यो विधेयक ऐनले के भनेको छ भने त्यो असाध्यै डिपमा पुगेको छ। संविधानता, मौलिक हक, संविधान निर्माण भएको 3 वर्षभित्र मौलिक हक सम्बन्धी कानुनहरू बनाएर लागू भइसक्नु पर्नेछ भनेर संविधानमा लेखेको छ। तपाईँहरूले हेर्नुहोला। मौलिक हकसँग सम्बन्धित शिक्षा पनि हो र शिक्षा विधेयक अहिले कानुन हामीले कसरी पारित गर्यौँ भने, के शीर्षक राखेर पारित गर्यौँ भने त्यो ऐनको नाम अनिवार्य शिक्षा र निशुल्क शिक्षा, अनिवार्य र निशुल्क शिक्षा भन्ने शीर्षकमा त्यो ऐन पारित भएको छ। अनिवार्य शिक्षा भनेको के हो र निशुल्क शिक्षा भनेको के हो हामीले बुझेन। म त शिक्षक थिएन त, दिना सर पो चाहिँ शिक्षक भएर यहाँ राजनीति गर्नुभयो, म त शिक्षकबाट होइन, मैले बुझेँ। अनिवार्य भनेको के हो र निशुल्क भनेको के हो, त्यहाँ फेरि अलिकति तह छुट्टिएको छ। अनिवार्य र निशुल्क शिक्षा भने छुट्टिएको छ। अनिवार्य भनेको चाहिँ आधारभूत तहसम्म, आधारभूत तह भनेको सरहरूलाई थाहा होला, मलाई थाहा छैन है।
हजुर म्याडम। म्याडम, म अहिले गाउँपालिकामा थिएँ, भ्याएर गएको थिएँ।
अनि माध्यमिक तहसम्म चाहिँ निशुल्क शिक्षा भन्छ।
अनि त्यताबाट हिजो बिहान यहाँ आइपुगेर आज बिहानैबाट
त्यो मैले कुरो बुझेन। अनि हामी ठुलो ठुलो व्यङ्गम छलफलहरू भए
आज बिहान कार्यक्रममा छु अहिले गाउँपालिकामा।
र व्यङ्गम छलफलहरू भए अनिवार्य शिक्षा र निशुल्क शिक्षा,
ए, म घर ल्याउन तपाईँलाई भन्दा
हामी त्यो दुईटा विषयमै धेरै छलफल गऱ्यौँ हामीले।
मैले आज ल्याउन खोजेको थिएँ,
अनिवार्य के र निशुल्क शिक्षा भनेको के?
बिहान मैले भ्याइनँ।
अहिले नेपाल सरकारले निशुल्क शिक्षा दिएको छ कि छैन?
म आउँछु भोलि।
तपाईहरूले एउटै क्वेसन उठाउँछु म, अहिले यो नेपाल सरकारले निशुल्क शिक्षा दिएको छ कि छैन तपाईहरूले भनिदिनुहोस्, हात उठाउनुहोस्।
दिएको छैन।
निशुल्क शिक्षा हुनका लागि के के चाहिन्छ, त्यसको आधारहरू के के चाहिन्छ? के हामीले कुरा कसरी उठायौँ भने के निशुल्क शिक्षा भनेको वर्षको एक थान किताब दिने, अनि कोही कोही विद्यालयहरूमा ब्याग दिनु होला, दिएको होला, शीर्षक कलम दिएको होला, त्यो निशुल्क शिक्षा हुन सक्दैन। त्यो त सहायता दिएको, त्यो त सहायता दिएको। त्यसो हो भने निशुल्क शिक्षा भनेको के? जब ऊ विद्यालय टेक्छ तब उसले दिने, उसले लिने, उसले पाउनु पर्ने सुविधाहरू सबै दिनुपर्ने हुन्छ। खान पान, उसलाई चाहिने लालन पालन पोषण सबै नेपाल सरकारले दिनुपर्ने हुन्छ। अहिले हामीले त्यो कानुन पारित गर्यौं अनि तपाई चौरी देउरालीमा कुनै एकजना विद्यार्थीले मैले पढ्न पाएन भनेर मुद्दा हालेछ भने गाउँ प्रमुख जेलमा जानेछ। त्यो ऐन बनाएको छ। ख्याल ख्याल त होइन त यो त।
मौलिक हकसँग सम्बन्धित शिक्षा, रोजगारी, गाँस बास यो सबै पारित गरेका छौँ। अब हाम्रो गाउँले प्रमुख, गाउँपालिकाका प्रमुखले भन्नुभयो मैले यताउति गर्न पाउनुपर्छ भनेर भन्नुभयो। ठिक छ, उहाँले राख्नु भएको कुरामा म 100% समर्थन। अघि नै एकजना शिक्षक मित्रले कुरा राख्नुभयो, यो निरन्तरतामा छैन, यो निरन्तरतामा क्रम भङ्ग भइसक्यो। हिजो निरन्तरतामा थियो 28 सालको शिक्षा ऐन लागू भइराखेको थियो। आज 28 सालको शिक्षा ऐन होइन, मौलिक हकसँग सम्बन्धित भएको शिक्षा ऐन आइ नै सकेका छ, त्यो कार्यान्वयन हुनेछ, लालमोहर भएर आइ नै सकेका छ। अब हिजोको जस्तो राजनीतिक पूर्वाग्रहका कारणले र राजनीतिक पहुँचका कारणले र शिक्षक र शिक्षिकाहरू सुविधा लिने र सुविधा सम्पन्न ठाउँमा बस्ने, अब त्यो गर्न पाइँदैन। उहाँले यहाँको उदाहरण दिनुभयो, शिक्षक अरूमा थुप्रिराखेको छ, विद्यार्थी अरूमा थुप्रिराखेको छ। हाम्रो जिल्लाको कन्टेक्स्टमा भन्ने हो भने शिक्षकहरू धुलिखेलमा थुप्रिराखेका छ, बनेपामा थुप्रिराखेका छ। अहिले पनि काजमा आएका शिक्षकहरू धेरै छ, मसँग नै मुद्दाहरू आइराखेका छ। मुद्दा चाहिँ त्यो शिक्षक गाउँमा लानु पर्यो भनेर होइन, त्यो शिक्षक त्यही थमाइदिनु पर्यो भनेर मुद्दाहरू आइराखेको छ। मैले भन्ने गरेको छु, त्यहाँ विद्यार्थी सङ्ख्या कति छ भनेर सोध्ने गरेको छु मैले। त्यहाँ विद्यार्थी सङ्ख्या 9 जना चाहिँ मुस्किलले चाहिँ 5 जना होइन भने अब 3 जना 4 जना हुन्छ। अब मेरो त अब यो टाउको दुखिया छ, पेट दुखिया छ, मेरो छोरछोरी चाहिँ सानै छिन् छ, अब चाहिँ के भन्छ, अब मेरो चाहिँ बुढा चाहिँ काम गर्न सक्दैन, ऊ अब चाहिँ दोलखातिर कर्मचारी अथवा बन्खुतिर कर्मचारी आदि इत्यादि सबै आउँछ। त्यस कारणले मलाई यहाँ रोक दिनु पर्यो, थाम दिनु पर्यो भन्ने यति अनधिकृत कुरा पनि आउँदो रहेछ। मैले थाहा पाएँ जो विद्यार्थी र जो शिक्षक जसको दरबन्दी सृजनशीलमा छ, उसको पाइप पार्ने हिसाबले पर्ने हिसाबले ऊ खानादेवीमा चाहिँ सरुवा भए हिजो अनधिकृत ढङ्गले के अनि काज भनेर त्यहाँ दरबन्दी नै नभएको ठाउँमा खाँदियो। आज फिर्ता जाऊ भन्दा ऊ जान मानिराखेका हुँदैन, कि उसले जागिर छोड्नु पर्ने हुन्छ, कि त त्यो स्कुल छोड्नु पर्ने हुन्छ, अथवा ऊ जानुपर्ने हुन्छ। यस्ता स्थिति, यस्ता चाहिँ अवस्थाहरू पनि आइराखेको छ। बिना दरबन्दीको ठाउँमा काजमा लिएर जाने र लिएर राख्ने, त्यो राख्ने काम चाहिँ हाम्रो शिक्षकका नेता साथीहरू दुर्गजीहरू, शिक्षा अधिकारी अनि शिक्षक मित्रले अघि भाषण गर्नुभयो, हामी आन्दोलन गर्न पनि तयार छौँ। आन्दोलन गरे के हुन्छ? आन्दोलन गरे के हुन्छ? तपाईँ डाँडा पारी जानुहोस् त, विद्यार्थी यति खाँतेर बसेको छ, डाँडा पारी भने कोही पनि जान मानिराखेका हुँदैन। शिक्षकहरू सरुवा गर्नु पर्यो भने महादान कुराटीबाट धुलखेलमा जानको लागि यति हतारो हुन्छ, हतारो हुन्छ, त्यहाँ मलाई मिलाइदिनु पर्यो, मलाई मिलाइदिनु पर्यो। दुर्गजीहरूले मिलाउनुहुन्छ, उहाँ भएको हुनाले भनेको है, उहाँ भनेको चाहिँ भएको हुनाले, नभए अघि नै अश्विनीजी पनि यहाँ हुनुहुन्थ्यो, सबभन्दा बढी अश्विनीजीहरूले गर्नुभएको छ। हिजो द्वन्द्वको नाममा पनि उहाँले त्यहाँ थुपार दिनुभएको छ।
हिजो सरकारको पावरको कारणले उहाँले त्यहाँ थुपारिदिनु भएको छ। अब यो राजनीतिक द्वन्द्व, राजनीतिक असहमति, राजनीतिक विमति हुन सक्छ, तर मौलिक हकसँग सम्बन्धित भएकोमा खेलबाड गर्न पाइँदैन। त्यो खेलबाड गर्न पाइँदैन। तपाईँ छुच्चो भन्नुहोस्, जे भन्नुहोस्, यो हुन दिइन्न। केही कारणले त्यस्तो मुद्दा आएछ भने त्यसलाई कानुनद्वारा निराकरण गर्नुपर्ने हुन्छ, कानुनद्वारा, ऐनद्वारा। किनभने हामी सबै ठाउँमा उभिएर हेर्ने हो भने त्यो गीत जस्तो हुन्छ, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। तपाईँको शिक्षकको ठाउँमा उभिएर हेऱ्यो भने सबै समस्या समस्या देख्छ। राजनीतिक चाहिँ ठाउँमा उभिएर हेऱ्यो भने सबै समस्या समस्या देख्छौँ। कर्मचारीको ठाउँमा हेऱ्यो भने अस्ति हामीले यो गाउँपालिकामा एकजना कर्मचारी ल्याउनका लागि हामीलाई यति धौधौ पर्यो, पसिना छुटेर हाम्रो गाउँपालिका प्रमुख दिन्न सर यति पसिना छुटेर यति हैरान भयो, एकजना कर्मचारी ल्याउनका लागि हामीलाई त्यति हैरान भएको छ। अनि कर्मचारीको ठाउँबाट उभिएर हेर्दा त्यस्तै देखिन्छ, शिक्षकको ठाउँबाट उठेर हेर्दा उभिएर हेर्दा त्यस्तै, विद्यार्थीको ठाउँबाट अनि श्रमिकहरूको ठाउँबाट उठेर हेर्दा अनि हामी जनताको ठाउँबाट उठेर हेर्दा आफ्नो ठाउँमा काँडै काँडा छ। त्यस कारणले म धेरै काँडाको विषयको कुरा राखिराखेको छैन। ऐन र कानुनको अधीनमा रहेर त्यो कानुनलाई कार्यान्वयन गर्ने दिशातिर गयौँ भने मलाई लाग्छ हामी सफल ठाउँमा पुग्छौँ। अहिले हामी यो सङ्क्रमणकालीन अवस्थामा छौँ भनेर साथीहरूले भन्नुभएको छ। निश्चय पनि यो राजनीतिक अवस्थाहरू, राजनीतिक मुद्दाहरू सकिएको छ, केही राजनीतिक मुद्दाहरू बाँकी छ, त्यसलाई हामी क्रमशः लिने जमर्को गरिराखेका छौँ। अहिले राजनीतिक मुद्दाहरू, एजेन्डाहरू सकिएको छ। अब आर्थिक समृद्धिका कुरा मात्रै बाँकी छ। आर्थिक समृद्धिमा जानका लागि तपाईँ हामी एकसाथ जान सक्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ, होइन भने ठिक ठाउँमा पुग्दैनौँ। मलाई लाग्छ भएका कानुनले हामीले ठिक ढङ्गले कार्यान्वयन गऱ्यौँ भने त्यो हामी ठिक ठाउँमा पुग्छौँ। र हामीले हिजो तपाईँको चाहिँ बिहारी शैली, बिहारी प्रजातन्त्र, बिहारी लोकतन्त्र, बिहारी शिक्षक चाहिँ तन्त्र आदि इत्यादि भन्दै आएका थियौँ। त्यहाँ बिहारमा लालु प्रसाद हुन्जेलसम्म, अनि लालु प्रसाद गइसकेपछि नीतिश कुमार आइसकेपछि उसले त्यहाँ परिवर्तन गर्यो, तर त्यहाँ कानुनको हिसाबले परिवर्तन गरेका छैन। त्यहाँ भएको कानुनलाई नीतिश कुमारलाई सोधेका छ पत्रकारहरूले, तपाईँले कसरी परिवर्तन गर्नुभयो भनेर भन्दा उनले एउटै शब्दमा भनेको छ, मैले भएको कानुनलाई यथोचित ढङ्गले मैले चाहिँ कार्यान्वयन गऱ्यौँ, त्यही हिसाबले परिवर्तन देखेँ र देखायौँ भनेर भन्नुभएको छ। अहिले हामी कानुनलाई धोती लगाइदिने अनि भएका कुराहरूलाई अनि आफ्नो व्यवहारिक कुरालाई चाहिँ लिएर जाँदा धेरै ठाउँमा अब्स्ट्याकलहरू आइराखेको छ, खाल्डाहरू त्यत्तिकै जिउका त्यौँ छ। बाटो हेऱ्यौँ हामीले उस्तै देख्छौँ, हाम्रो धारा पँधेरो कुलो सबै ठाउँमा त्यस्तै देख्छौँ हामी। सामाजिक विकासको हिसाबले नै हामी त्यस्तै देख्छौँ र कानुनलाई हामी मान्दैनौँ, यो त अलिकति चाहिँ यस्तै भयो भनेर धाप मार्ने स्थिति हामीसँग छ। त्यस कारणले म यहाँहरूलाई के भन्छु भने अहिले बनेका कानुन र विधिको आधारमा जाउँ। दिपकजीले भन्नुभयो तपाईँहरूले झोला नबोक्नुहोस् भनेर भन्नुभयो। हिजो हामीले झोला बोकायौँ, हामी पनि राजनीति गर्दै आयौँ।
तपाई जस्तो बोनाफाइड कार्यकर्ता त कहाँ हुन्छ त? तपाईँ त शिक्षक दिउँसो दिउँसो त्यहाँ पढाइदिने, बेलुका बेलुका सङ्गठन गरिदिने र राम्रो सङ्गठन बनाउने भनेर राजनीतिक तुलोमा उहाँहरूले राखिदिनु भयो। बानी बिग्रिएको छ, अब छुटौँ र छुटौँ भन्दा नि बानी परि नै सकेका छ। उहाँले आधारको सत्ता हामीले कसरी ढाल्न सक्छौँ? आधार नै भइसकेको छ, आधार नै भइसकेको छ। अब कसरी छुटाउने भन्दा कानुनलाई सिरानीमा राखेर होइन, कानुनलाई आँखामा राखेर गऱ्यो भने छुटाउन सक्छ। फेरि धम्की त आइ नै सकेको छ। अहिले प्रमुख प्रतिपक्षमा रहेका साथीहरूले यसो यसो भयो भने भयो, भएन भने हामी आन्दोलनको राँको सल्काउन सक्छौँ भनेर भनेको छ। यो वर्गीय दृष्टिकोण हो, राजनीतिक एजेन्डा हो, यो हुन सक्छ। तर अहिले कम्युनिस्टहरूको दुई तिहाई बहुमत आयो भनेर दम्ब छ, हामी पनि दम्ब छौँ के, बडा मक्क छौँ। दुई तिहाई बहुमतको सरकार इतिहासमा सबभन्दा बलियो सरकार, इतिहासमा सबभन्दा बलियो सरकार राणाहरूको थियो। सिद्धियो, के होला, सिद्धियो। त्यसपछि इतिहासको सबभन्दा बलियो सरकार बीबी कोइरालाका थिए, काङ्ग्रेसका थिए, त्यो पनि सिद्धियो। कसरी सिद्धियो थाहा छैन। भनेपछि इतिहासको सबभन्दा बलियो र यस्तो चाहिँ सरकार हो, कसैले छुन नसक्ने सरकार आज हाम्रो नेकपाको सरकार। यो सरकारले कसैले छुन सक्दैन, छुन पनि सक्दैन। यो सरकार अगाडि बढ्छ। तर सरकार अगाडि बढ्छ भन्दा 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 भन्दै हामी आज पूर्व पञ्चेहरू जस्तो भएको छ। पूर्व पञ्चहरूको नारा छ, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च। भित्रभित्र अर्कोले चाहिँ खतम गरिसके थाहा छैन, उसलाई ढलिसकेपछि मात्रै थाहा भयो। आज हो कि भोलि ढल्दैछ, कहाँ हुन्छ त यो पञ्चायत व्यवस्था त चन्द्र सूर्य रहन्जेलसम्म रहन्छ भनेर भन्यो, भोलिपल्ट घरलम्मै ढल्यो। यो त्यसो हुन सक्छ। यो पूर्व पञ्चहरूको जस्तो सबै नेकपा, सबै नेपाली जनता नेकपा, सबै जनता के अरे सबै नेकपा नेपाली जनता, यो स्थितिमा पुग्न सक्छ। त्यस कारणले हामी पूर्व पञ्चहरू जस्तो होइन, हामी सङ्गठित शक्ति हौँ। हामी मेहनत कंस र श्रमजीवी वर्गहरूको एकता हो र यो एकताले यो तागत र यो शक्ति पैदा भएको छ। मलाई लाग्छ हामी कमजोर भयो भने त हाम्रो प्रमुख प्रतिपक्षका साथीहरू त खुसी भइहाले नि। उसै त चाहिँ कमजोर भएपछि त आउने को त उहाँहरू नै हो, चिन्तै गर्नु पर्दैन। उहाँले सत्ता सरप चाहिँ गर्नै पर्दैन के, उसै त कुहिन लागेको छ अनि फ्यात्तै गरिसकेपछि आउने उहाँहरू, त्यो उहाँहरूले पनि चिन्ता गर्नु पर्दैन। तर जो विजयको उन्मतमा र विजयका पहिचानहरू पहिरिराखेका छ, सचेत ढङ्गले अगाडि बढ्दा राम्रै हुन्छ। चौरी देउराली गाउँपालिकामा नेकपाले सरकार गठन गरेको।